पर्सामा सकियो रवि लामिछानेको बयान, आज पोखरा फर्काउने तयारी। रविलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माले भने रवि लामिछानेमाथि सरकारले अन्याय गर्यो। पूर्व गृहमन्त्री लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन सांसद शर्माको माग। प्रहरीबाट रवि लामिछानेको मानवाधिकार हनन नभएको गृहमन्त्री रमेश लेखकको जिकिर। चितवन पुगेर काङ्ग्रेस र एमालेलाई माओवादी अध्यक्ष प्रचण्डले भने रवि लामिछानेसँग किन तर्सिएको? सरकार नसच्चिए सशक्त प्रतिवाद गर्ने प्रचण्डको घोषणा। अवहेलना मुद्दामा सर्वोच्चले माग्यो रासोपाका नेताहरूसँग लिखित जवाफ। काङ्ग्रेस महामन्त्री गगन थापाको प्रश्न, सरकारमा भएकाले पनि मिसन 84 भन्न थालेपछि यो 3 वर्षको जिम्मा कसले लिन्छ? गिरिबन्धुको फाइल खोलेपछि भ्रष्टाचार लुकाउन सरकार फेरिएको माओवादी अध्यक्ष प्रचण्डको जिकिर। सरकार विरुद्ध सडक र सदनबाट सङ्घर्ष गर्ने प्रचण्डको चेतावनी। ओली सरकारको लक्ष्य भनेकै नागरिकलाई शुद्ध र सुरक्षित पानी खुवाउनु हो, खानेपानी मन्त्री प्रदीप यादवको भनाई। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली, लैङ्गिक हिंसा, मानवाधिकार उल्लङ्घन र भ्रष्टाचार न्यूनीकरणका विषयमा पोखरामा परिसंवाद। सरकार मानवाधिकारको पक्षमा छ, आयोगको भवन चाँडै निर्माण हुन्छ, अर्थमन्त्री विष्णु पौडेलको भनाई। बीआरआईको विरोध गरेर काङ्ग्रेस राष्ट्रवादी देखिन खोजेको क्रान्तिकारी कम्युनिस्ट पार्टीको टिप्पणी। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महासचिवमा मोहन वैद्य सर्वसम्मत। माओवादी अध्यक्ष प्रचण्डले भने मिडियाले माओवादी सिद्धियो भनेर लेखे, तर उपनिर्वाचनमा पहिलो भइयो। संविधान कार्यान्वयनका लागि आवश्यक 39 कानुन बन्न बाँकी, कानुन मन्त्रालयसँग सम्बन्धित धेरै। निजामती कर्मचारीको अवकाश उमेर 62 र 65 वर्ष तोकौं, नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रस्ताव। एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्नेमा महामन्त्री गगन थापाको जोड। महामन्त्री थापाले भने मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराए। सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको सभामुख देवराज घिमिरेको भनाई। स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानबाटै अहिलेको उपलब्धि सम्भव रहेको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। सीआईबीले दुर्गा प्रसाईको बयान सक्यो। सरकारी शिक्षक मात्रै होइन, निजी स्कुल चलाउनेहरू पनि पार्टीमा छन्, शिक्षा मन्त्री विद्या भट्टराईको टिप्पणी। शीतलहरबाट जनतालाई बचाउन तत्काल कदम चाल्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। स्वरूप बदल्दै त्रिचन्द्र क्याम्पस पुनर्निर्माणमा ढिलाइ हुँदा विद्यार्थीलाई हैरानी। कुवेतमा पुर्याएर मानव बेचबिखन गर्ने 2 जना पक्राउ। बिर्तामोडका पूर्व मेयरलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। डिजिटल भुक्तानीमा सरकारले लगाएको भ्याट विरुद्धको रिट खारेज। सेयर बजारको अङ्कसँगै कारोबार पनि घट्यो। अन्तर्राष्ट्रिय खबरमा इजरायली आक्रमणबाट वेस्ट बैंकमा 2 प्यालेस्टाइनीको मृत्यु। सुडानी सेनाको हवाई आक्रमणमा 100 भन्दा बढी व्यक्तिको ज्यान गयो। सिरियाको राजधानी विद्रोहीको हातमा परेपछि बाइडेनद्वारा अमेरिकी नीति प्रस्तुत। सिरियाका सबै दलहरूलाई समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न इजिप्टको आह्वान। र खेल खबरमा नेपाल प्रिमियर लिग एनपीएलमा विलियमको 6 विकेटमा कर्णालीको तेस्रो जित। कास्कीको लेखनाथमा जारी 25औं आदर्श कपमा सेमी फाइनल समीकरण पूरा। र युवालाई खेलप्रति आकर्षित गर्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 26 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 11 तारिक, मङ्सिर शुक्ल पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पर्सामा सकियो रवि लामिछानेको बयान, आज पोखरा फर्काउने तयारी। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पर्सामा बयान सकिएको छ। पर्साको जिल्ला सरकारी वकिलको कार्यालयमा मंगलबार दिनभर रविको बयान भएको थियो। स्रोतका अनुसार रविले आफूलाई लगाइएका सहकारी ठगीको आरोप अस्वीकार गरेका छन्। उनलाई 4 दर्जनभन्दा बढी प्रश्न सोधिएका थिए र रविले सबैको जवाफ दिए। रविलाई मंगलबार बिहान 9 बजे बयानका लागि लगिएको थियो। केही बेर बयान लिएर खाना खुवाउन जिल्ला प्रहरी कार्यालय लगियो। त्यसपछि फेरि सरकारी वकिलको कार्यालय लगेर बयानलाई निरन्तरता दियो। बेलुका 5 बजेतिर बयान सकिएको हो। रविलाई बयान लिँदै गर्दा रासोपाका समर्थकहरूले प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी कार्यालय बाहिर रासोपाका प्रदर्शनकारी र प्रहरीको केही बेर घम्साघम्सी समेत भएको थियो। रविलाई प्रहरीले आज पोखरा फर्काउने तयारी गरेको छ। आज बिहानको उडानबाट काठमाडौँ लगेर त्यहाँबाट फेरि पोखरा ल्याइने प्रहरी स्रोतले बतायो। रविले मंगलबारको बयानमा अधिकांश रेडिमेड र पुरानै प्रश्नहरू सोधिएको गुनासो गरेका छन्। रविलाई भेटेका रासोपाका एक नेतासँग उनले आफू एउटै जवाफ दिँदा दिँदा वाक्क भइसकेको सुनाएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आँबु खैरेनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले रासोपा सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताए। पुनले लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाफ दिनुपर्ने बताए। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, चितवन र कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ? के अरू प्रतिपक्ष दललाई पनि तर्साउन खोजिएको हो? उनले भने, राज्यको नियन्त्रणमा रहेको व्यक्तिबाट सरकारले के खतरा देख्यो? मध्यरातमा उठाएर मौलिक अधिकार, मानवाधिकार र सामान्य प्रक्रिया पनि पूरा नगरी किन चितवनबाट पोखरा लगियो? सहकारीका बचत हिनामिना भएका पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन रहेको पुनले बताए। सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औँल्याएका काङ्ग्रेसका वरिष्ठ नेता र एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखिएकोमा पनि उनले प्रश्न गरे। सत्ता गठबन्धनका दल र आफू निकटका व्यक्तिहरू विभिन्न काण्डमा मुछिँदा उनीहरूलाई छानबिन बाहिर राख्ने तथा विपक्षी दल वा सामान्य मानिसहरूमाथि मात्र कारबाही अघि बढाउने सरकारको नियतले कानून सबैका लागि बराबर हुनुपर्ने सिद्धान्त खण्डित भएको उल्लेख गरे। विपक्षी दलका नेतामाथि प्रश्न उठ्ने बित्तिकै छानबिन गर्ने अनि आफ्ना नेता र निकट मान्छेमाथि प्रश्न उठ्दा केही पनि गर्नु नपर्ने, के यही हो लोकतन्त्र? यही हो यो सरकारको सुशासनको मोडेल? पुनले प्रश्न गरे। पुनले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारीले मानव तस्करसँग मिलेर युवाहरूलाई विदेश लगेको खुलेपछि जापानको अध्यागमनले फिर्ता पठाएको प्रसङ्गको चर्चा गर्दै प्रहरीले 12 जनामाथि मुद्दा चलाउन सिफारिस गरेकोमा अधिकारी बाहेक 11 जनालाई मात्र मुद्दा चलाइनुले सरकारको नियत स्पष्ट हुने बताए। जसले मान्छे लगेको छ प्रधानमन्त्रीको दलको सांसद र नेता भएकाले उसलाई कुनै छानबिन र कारबाही गर्नु नपर्ने, जो गएको छ उसमाथि चाहिँ कारबाही गर्ने, यो कुन प्रकारको कानुनी शासन हो? पुनले भने। पुनले प्रधानमन्त्री केपी ओलीले भ्रष्ट र अनियमितताका विभिन्न काण्डमा मुछिएका मन्त्रीलाई दायाँ बायाँ राखेर सुशासनको भाषण गर्न नसुहाउने टिप्पणी गरे। एकातिर स्काउटको जग्गा भाडामा लिएर पैसा नतिर्ने मन्त्री छन्, अर्कातिर नक्कली भुटानी शरणार्थीदेखि अनियमितताका विभिन्न काण्डमा मुछिएकाहरू बसेका छन्। पुनले भने, बीचमा बसेर प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार गर्दिन र गर्न दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन। उनले वर्तमान सरकार स्वार्थ समूह र बिचौलियाले बनाएको र उसैले चलाइरहेको आफूहरूको आरोप सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गर्दै गएको बताए। सुशासन र भ्रष्टाचार नियन्त्रण तथा राज्य दोहनमा संलग्नमाथि कारवाही अघि बढिरहेका बेला नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित एक व्यक्ति पक्राउ परेपछि छानबिनको सुई आफूतिर सोझिने डरका कारण काङ्ग्रेस एमाले रातारात मिलेर सरकार बनाएको आरोप पुनले लगाए। स्वार्थ समूह र बिचौलियाको स्वार्थ टकराएका कारण हामी सरकारबाट बाहिरिन पुग्यौं। त्यतिबेला यो कुरा हामीले भन्दा माओवादीले सरकार छाड्दाका पीडा व्यक्त गरेको भनियो। आज सरकारका गतिविधि र तथ्यहरूले नै भनिरहेको छ कि हामीले त्यतिबेला भनेका कुरा सही थिए, पुनले भने। पुनले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, बाँसबारीको सरकारी जग्गा हडपिएको जस्ता प्रकरण छानबिनका लागि तत्कालीन सरकारको पालामा खोलिएको फाइल ओली सरकारले बन्द गरेको आरोप लगाए। ती प्रकरणहरूमा अघि बढेको छानबिन कहाँ पुगेको छ, उनले भने। फरक प्रसङ्गमा उनले प्रचण्ड प्रधानमन्त्री भएका बेला प्रहरी र राज्यका अरू निकायहरूलाई आफू र आफ्नो दलका कोही नेता कुनै पनि अनियमिततामा मुछिएको भए स्वतन्त्रतापूर्वक छानबिन गर्न सार्वजनिक रूपमै अपील गरेको भन्दै वर्तमान प्रधानमन्त्री ओलीको त्यस्तो प्रतिबद्धता कतै सुन्न नपाइएको टिप्पणी गरे। ओलीमाथि कम्बोडियाको टेलिकम कम्पनीमा अरबौं लगानी गरेको आरोप लागे पनि कुनै जवाफ नआएको उनको भनाइ थियो। सार्वजनिक जीवनमा भएका मान्छेमाथि सार्वजनिक रूपमा टिप्पणीहरू हुन्छन्। प्रधानमन्त्रीले कम्बोडियामा लगानी गरेको आरोप लाग्यो, तर त्यसबारे प्रधानमन्त्री स्वयं उहाँको दल र सरकारका तर्फबाट प्रष्टीकरण दिनुपर्छ कि पर्दैन, पुनले प्रश्न गरे।
फरक प्रसङ्गमा पुनले सरकारमा जाने विषयमा आफूहरूले ध्यान नदिएको भन्दै संसदको यो कार्यकालभरि मिलेर सरकार चलाउन काङ्ग्रेस एमालेलाई आग्रह गरे। सरकारले राम्रो काम गर्दा आफूहरूको साथ रहने भन्दै उनले अहिलेकै कार्यशैलीलाई निरन्तरता दिए जनतामा गएर भण्डाफोर गर्ने बताए। हामीलाई सरकार बाहिर भएर केही छटपटी भएको छैन। काङ्ग्रेस र एमाले 2084सम्मै सरकार चलाओस्, हामी प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्छौं। राम्रो कामका लागि शुभेच्छा भए पनि सरकारले राम्रो काम गरेको छैन। आवश्यक पर्दा सडकमा गएर सरकारसँग जवाफ माग्छौं, विकृति र कुकृतिहरूको भण्डाफोर गर्छौं, पुनले भने। उनले जनमत सधैँ एकै दलको नहुने कुराको संकेत हालै सम्पन्न स्थानीय निर्वाचनबाट प्रश्न भएको भन्दै आगामी निर्वाचनमा आफ्नो दलतर्फ मतदाता आकर्षित हुने दावी गरे। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष र उदयपुरको बेलाका नगरपालिकाको एउटा वडामा गत निर्वाचनमा चौथो भएका आफ्नो दलका उम्मेद्वार हालै सम्पन्न उपनिर्वाचनमा विजयी भएबाटै उक्त कुरा पुष्टि हुने तर्क पुनले गरे। उनले श्रीलङ्काको उदाहरण पनि प्रस्तुत गरे। श्रीलङ्कामा 5 वर्ष अघिको चुनावमा अहिलेका राष्ट्रपतिको जम्मा 3% मत आएको थियो। 5 वर्षमा 54% पुग्यो। संसदमा 3 सिट मात्र भएको दलले 2/3 बहुमत ल्यायो। बङ्गलादेशमा 15-20 वर्ष शासनमा बसेका राष्ट्रपति अलोकप्रिय भएर देशै छाडेर भाग्नु पर्यो। पुनले भने दुई ठूला दल मिलेर सबैलाई शासन गर्छौं भन्नेहरूको घमण्ड धेरै दिन टिक्नेवाला छैन। तत्कालको अङ्कगणित मात्र सबैथोक हुन सक्दैन, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरे। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताए। उनले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिरहेको बताए। शर्माले गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर यतिसम्म अमानवीय व्यवहार गर्नु स्वीकार्य नभएको बताए। उनले भने अनुसन्धान गर्ने कुरा सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय हो, तर एउटा मान्छेलाई गिरफ्तार गरेपछि प्रक्रिया हुन्छ। नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको बेलामा न्यायिक निरूपणको विषय भएकाले 10 दिनभित्रमा अदालतमा बुझाउनु पर्ने भए पनि नियतवश जानी जानी मानसिक रूपमा कमजोर बनाउनको निम्ति विभिन्न ठाउँमा कुदाउने काम भएको छ। लोकलाई लाज हुने गरी अन्यायपूर्ण ढंगले रवि लामिछानेलाई थुनामा राख्ने काम भएको छ। उनले सरकारले लामिछानेलाई नियतवश वा जानी जानी मानसिक रूपमा कमजोर बनाउनको निम्ति विभिन्न ठाउँमा पुर्याउने काम गरिरहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकार सबै नागरिकको मानवाधिकार रक्षाको लागि प्रतिबद्ध रहेको बताएका छन्। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा भाग लिन सुर्खेत पुगेका गृहमन्त्री लेखकले सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध रहेको बताए। पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कुनै मानवाधिकारको हनन प्रहरीबाट नभएको उल्लेख गर्दै मन्त्री लेखकले लामिछानेकै सुरक्षाको लागि राति अड्डासार गरिएको दावी गरे। हामी सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध छौँ। मन्त्री लेखकले भने कसैको मानवाधिकार हनन भएको छैन र हुँदैन। जहाँसम्म रवि लामिछानेको कुरा छ, उनकै सुरक्षाको लागि राति नै चितवनबाट पोखरा लगिएको हो। यसमा कहाँ मानवाधिकार हनन हुन्छ? लाखौं सर्वसाधारण जनताको रकम दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान भइरहेको उल्लेख गर्दै मन्त्री लेखकले भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम भएको बताए। अनुसन्धान भइरहेको विषयमा कहिले प्रहरी कार्यालय घेरेको छ, कहिले सरकारी वकिलको कार्यालय घेरेको छ, कहिले अदालत घेरेको छ, अनि यो भिडले हो न्याय निरूपण गर्ने? गृहमन्त्री लेखकले प्रश्न गरे। रवि लामिछाने मात्रै नभएर सहकारी अपचलनमा धेरै व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको भन्दै यसको निर्क्यौल अदालतले गर्ने उनले बताए। मन्त्री लेखकले सडकमा भिड जम्मा नगर्न र अदालतको कामलाई प्रभावित नगर्न सुझाव समेत दिए। उनले भने न्याय दिने अदालतले होला नि, भिडले न्याय दिन्छ र? पत्रकारको प्रश्नमा जवाब दिँदै उनले अहिलेको सरकार आगामी निर्वाचनसम्म रहने भन्दै यसमा आशंका गर्नुपर्ने कुनै कारण नरहेको स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा सहकारी ठगहरू अहिले सत्ताको नेतृत्व गर्ने पार्टीहरूमा रहेको दावी गरेका छन्। चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र एमालेका ठूला नेताहरू नै सहकारी ठगको रूपमा देखा परिसकेको बताए। उनले भने उनीहरूले जाल झेल गरेर सहकारी ठगी गरेपछि श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू हामीले देखिरहेका छौँ। तिनै नाटकबाजहरूलाई नै बचाउन यो सरकार लागि परेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको रवि लामिछाने जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतले जित्नुभयो, अहिले उहाँलाई राजनीतिक प्रतिशोधले जो गरिएको छ, अहिले त आतंकित पार्ने ढंगले मध्यरातमा प्रहरीबाट ज्यादती भएको पनि सुन्छु। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा रवि लामिछानेबारे बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सरकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताए। उनले भने देशको चौथो पार्टीका नेता भागेर विदेश जाने स्थिति छैन। मैले सरकार र सरकारवादी नेताहरूलाई भनेको छु, किन हिरासतमा राख्नु पर्यो, छाडेर जे जे अनुसन्धान गरे पनि भइहाल्यो नि। रविजीले अदालतलाई सघाउँछु भनिराख्नु भएकै छ। रवि लामिछानेसँग काङ्ग्रेस र एमाले किन तर्सिन पर्यो?
सरकारले यो विषयमा ज्यादती गर्दा पनि संसदको विशेष अधिवेशन बोलाएर हामी त्यहाँबाट पनि विरोध जनाउँछौँ। साथै विपक्षी र सरकारमा भएकाहरूको पनि समर्थनमा हामी काठमाडौँमा ठूलो प्रदर्शन गर्छौँ। प्रचण्डले हालसालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको दावी गरेका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफैले अघिल्लो साल प्रधानमन्त्री हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर गरे। चीनले अघि सारेको बीआरआई परियोजनालाई नेपालमा पहिलो पटक समझदारी गराएको म दोस्रो पटक प्रधानमन्त्री हुँदा हो। मैले पोहोर साल चीन भ्रमणमा जाँदा संयुक्त वक्तव्यमा नै बीआरआईको कार्यान्वयन फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्छ र अन्तिम तयारी गर्ने कुरा गरिएको थियो। प्रचण्डले भने, भारत र चीनसँग सन्तुलित सम्बन्ध दूरगामी थिए। मलाई अहिलेको प्रधानमन्त्रीलाई देख्दा अलिअलि खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिरहनु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। ओलीले यो पटकको भ्रमणमा सिनको पनि नभाँचेको प्रचण्डको भनाइ छ। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन, तैपनि मैले गरेका कामलाई उनले मान्यता दिए, त्यसका लागि उहाँलाई धन्यवाद छ, प्रचण्डले भनेका छन्। प्रचण्डले नेपालमा बढ्दो भ्रष्टाचार, बेथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको पनि बताएका छन्। विश्व मानवाधिकार दिवसको अवसरमा यावत चुनौतीको सामना गर्दै मानवाधिकार रक्षाका लागि एकताबद्ध हुन उनले सरकारवाला सबैलाई आग्रह गरेका हुन्। उनले भनेका छन्, विश्व जगतमा बढिरहेको वर्गीय द्वन्द्व, शक्तिशाली भनिनेद्वारा थोपरिएको जबरजस्त युद्ध र नरसंहार, प्रकृतिमाथिको दोहनबाट पर्वतीय मुलुकका जनताले भोग्नु परेको पर्यावरणीय असर, नेपालमा बढ्दो भ्रष्टाचार, बेथिति र शासकीय निरङ्कुशताले मानवाधिकारको संरक्षण र सम्वर्धनमा चुनौती खडा गरेको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चले रासोपाका नेताहरूसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रासोपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अनुसन्धानको चरणमा रहेका रवि लामिछानेको विषयलाई जोडेर अदालतप्रति मानहानि हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएर अदालतको मानहानि गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। यसअघि सर्वोच्चले रासोपा नेताहरूले अदालतको अवहेलना हुने गरी दिएको भनिएको भाषण पेश गर्न आदेश भएको थियो। निवेदकले उक्त भाषण उतार गरेर बुझाएपछि दोहोरो सुनवाईका लागि पेशी तोकिएको थियो। सुरुमा अवहेलना निवेदन सर्वोच्च प्रशासनले दरपीठ गरेको थियो। दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि दर्ता भएको थियो। अवहेलना निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। सर्वोच्चले विपक्षी बनाइएका सबैसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागिरहेको आरोप लगाएका छन्। मंगलबार चितवनमा आयोजित एक कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले गिरिबन्धुको फाइल खोल्न थालेसँगै रातारात सरकार फेरिएको आरोप लगाए। अध्यक्ष प्रचण्डले अहिलेको सरकारको नेतृत्व गर्ने राजनीतिक दलका सम्बन्धित मानिसहरू नै सबैभन्दा बढी सहकारी ठगीमा संलग्न रहेको आरोप समेत लगाए। उनले काङ्ग्रेस र एमालेका नेताहरूले रवि लामिछानेलाई आफ्नो साथमा ल्याउन प्रधानमन्त्रीको अफर गरेको कुरा आफूले देखेको र सुनेको दावी समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पक्राउ गरेको चरको मूल्य एमाले र काङ्ग्रेस दुवैले चुकाउनु पर्ने चेतावनी पनि उनले दिए। उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने माग गरे। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्ने माग पनि गरे। मैले दोस्रो चरणमा गिरिबन्धुको सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ, उनले भने। र अहिले गिरिबन्धुको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिको साथ अघि बढेको छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी पनि दिएका छन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको उल्लेख गर्दै उनले यसलाई नरोके संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने बताए। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण, मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अघि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको उल्लेख गर्दै उनले यस्ता हरकत स्वीकार्य नहुने बताए। उनले आफूले प्रधानमन्त्री हुँदा रुग्ण उद्योगहरू सञ्चालनको तयारी गरेको उल्लेख गर्दै उनले अहिलेको सरकारले सार्वजनिक उद्योग बिक्री गर्न खोजेको र यो पनि जनताका लागि स्वीकार्य नहुने बताए। अध्यक्ष प्रचण्डले देशभरका हजारौं सहकारीको पैसा गर्नेमा कांग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन केन्द्रित रहेको बताए। उनले भने, तपाई हामी सबैलाई चासो हुनेलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनै नाटकबाजहरूलाई बचाउन सरकार केन्द्रित छ। उनीहरूलाई बचाउनकै लागि रवि लामिछानेले सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिएको छ। आफूले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा मध्य पहाडी लोकमार्ग लगायत केही पूर्वाधार विकासको क्षेत्रमा महत्त्वपूर्ण थालनी र गरिब किसानको पक्षमा 30,000 भन्दा कम ऋण लिएकाहरूको मोचन गरेको बताए। उनले आफूले सरकारको नेतृत्व गर्दा दुई छिमेकीलाई सन्तुलनमा राखेर अघि बढेको स्मरण गर्दै भारत भ्रमणका बेला गरिएका सीमा समस्या समाधान, विद्युत व्यापार सम्झौता, कृषि मलको सहज आपूर्ति तथा चीन भ्रमणका क्रममा गरिएको नाका खोल्ने सहमति, दोस्रो कार्यकालमा गरिएको बीआरआईमा सैद्धान्तिक सम्झौता महत्त्वपूर्ण रहेको बताए। यसपटक चीन भ्रमणको बेला अहिलेका प्रधानमन्त्रीले पुरानै गरेका सहमतिलाई आफ्नो भनेर प्रचार गरेको बताए। उनले विश्वव्यापी तनावबाट नेपाल चनाखो बन्नुपर्ने उल्लेख गर्दै नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको रक्षाका लागि राष्ट्रिय एकता कायम गर्नुपर्ने पनि बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले नागरिकप्रति जनमुखी एवं उत्तरदायी भएर खानेपानीका क्षेत्रमा काम गर्न निर्देशन दिएका छन्। मंगलबार पर्सास्थित नेपाल खानेपानी संस्थान शाखा कार्यालय वीरगञ्जको स्थलगत अनुगमन तथा निरीक्षण गर्दै मन्त्री यादवले नेपाल सरकारको प्रमुख लक्ष्य भनेको नागरिकलाई शुद्ध, सफा र सुरक्षित खानेपानी उपलब्ध गराउने भएकाले सोही अनुसार पानी वितरण गर्न समेत निर्देशन दिए। उनले भने, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको लक्ष्य भनेको नागरिकलाई शुद्ध र सुरक्षित पानी खुवाउनु हो। सरकारको लक्ष्य अनुसार नागरिकप्रति जनमुखी र उत्तरदायी भएर काम गर्न म तपाईहरूलाई निर्देशन दिन्छु। सोही क्रममा मन्त्री यादवले सरकार एक घर एक धारा भन्ने राष्ट्रिय लक्ष्यलाई साकार बनाउन लागि परेको समेत जानकारी दिए। उनले भने, एक घर एक धारा भन्ने राष्ट्रिय लक्ष्यलाई साकार बनाउन हामी लागि परेका छौँ। मन्त्रालय सबैमा खानेपानी र सरसफाईको पहुँच पुग्ने गरी कार्ययोजना तयार गरिरहेको छ। खानेपानी संस्थान वीरगञ्ज शाखा अन्तर्गतमा विनियोजित भएको बजेटलाई छिटो सरितो तरिकामा बोलपत्र आह्वान गरी कार्य अगाडि बढाउन र टेन्डर प्रक्रिया सुरु भई सम्झौताको चरणमा रहेका खानेपानीका योजनालाई तत्काल कार्यान्वयनमा ल्याउन समेत मन्त्री यादवले कर्मचारीलाई निर्देशन दिए। सो क्रममा नेपाल खानेपानी संस्थान शाखा कार्यालय वीरगञ्जका प्रमुख प्रवीण कुमार शाहले वीरगञ्ज महानगरपालिकाभरिमा कुल 11,450 खानेपानीका ग्राहक रहेका र उनीहरूलाई शुद्ध सफा पानी वितरण गरिँदै आएको जानकारी दिएका छन्। 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको छ। काठमाडौँको माइतीघर, रत्नपार्क लगायतका स्थानमा मानवाधिकारवादीहरूले र्याली गरेका हुन्। र्यालीमा सहभागी हुँदै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आर्थिक, सामाजिक र वातावरणीय अधिकार, सीमान्तकृत समुदायका मानवाधिकार भन्ने नारासहित यस वर्षको 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइने बताए। उनले यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सीमान्तकृत व्यक्तित्वहरूलाई लक्षित गरिएको पनि बताए। उनले संविधानमा सामाजिक न्यायको हक अन्तर्गत आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका व्यक्तिहरू, महिला, दलित लगायतका सीमान्तकृत व्यक्तिहरूको लागि पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिता हुनुपर्ने बताए। उनले सीमान्तकृत समुदायले प्राप्त गर्न नसकेको अधिकारहरूको सुनिश्चितताका लागि आवाज उठाउनुपर्ने बताएका छन्। मानवाधिकार कर्मीहरूले घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार, जलवायु न्याय अहिलेको आवश्यकता लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। गण्डकी प्रदेशमा लैङ्गिक हिंसा, मानवाधिकार उल्लङ्घन र भ्रष्टाचार न्यूनीकरणमा सरोकारवालाको भूमिका विषयक परिसंवाद कार्यक्रम गरिएको छ। नेपाल पर्यटन बोर्ड पोखरा कार्यालयको सभाहलमा भएको कार्यक्रममा सहभागीले गण्डकी प्रदेशमा मानवाधिकारको वर्तमान अवस्थाबारे छलफल गरेका हुन्। उनीहरूले मानवाधिकारको अवस्था चिन्ताजनक रहेको निष्कर्ष निकालेका छन्। कार्यक्रमका वक्ताहरूले लैङ्गिक हिंसा समाजमा मुख्य समस्याको रूपमा देखा परेको बताए। साथै भ्रष्टाचारका कारण मानवाधिकार हनन भएकोमा चिन्ता व्यक्त गरे। कार्यक्रममा गण्डकी प्रदेश सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका सचिव राजेन्द्र देव पाण्डेले भ्रष्टाचार देशका लागि गम्भीर अपराध रहेको बताए। हामी सबै यो समाजका उत्पादन हो। भ्रष्टाचार देशका लागि गम्भीर अपराध हो, यो गर्न हुँदैन। भ्रष्टाचारले राज्य खोक्रो हुन्छ भन्नलाई भन्ने, तर आफू त्यसमा नपरेसम्म नसुध्रिने प्रवृत्तिले हामी समस्यामा छौँ, पाण्डेले भने। भ्रष्टाचार बढ्नुमा यो समाज सबै दोषी भएकाले सबै नसुध्रिएसम्म भ्रष्टाचार अन्त्य नहुने पाण्डेको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मीले राजनीतिक पहुँचका आधारमा हुने भ्रष्टाचार बढेको बताए। उनले निजी क्षेत्रको संलग्नता भ्रष्टाचार हुने भन्दै राज्य सञ्चालककै तहबाट संरक्षण गर्ने गरिएको मुल्मीले उल्लेख गरे। भ्रष्टाचार गर्नेलाई राज्यको तहबाटै संरक्षण हुने गरेकाले सामान्य नागरिकले सहजै सेवा पाउने अवस्था नभएको उनको भनाइ थियो। राष्ट्रिय मानवाधिकार आयोग गण्डकी कार्यालयका प्रमुख नितु गर्तौलाले राजनीतिक तथा नागरिक अधिकारलाई महत्व दिए पनि सामान्य नागरिकको स्वास्थ्य अवस्थाका बारेमा मानवाधिकारको विषय ओझेलमा परेको बताए। महिला अधिकारकर्मी बीना सिलवालले 10 वर्ष पहिलाको भन्दा अहिले राज्यको तहमा सहभागिता बढेको अनुभव सुनाइन्। संख्यात्मक रूपमा सहभागिता बढे पनि व्यवहारिक रूपमा प्रयोजन सही रूपमा हुन नसकेको उनको भनाइ थियो।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू भइरहेको बताएका छन्। मंगलबार 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा कार्यक्रममा उनले नेपाल सरकारले दिगो विकासको परिकल्पना अनुसार सम्मान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरेको भन्दै त्यसलाई तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको बताए। उनले भने, मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू भइरहेका छन्। सरकारले दिगो विकासको लक्ष्य 2015 2030ले परिकल्पना गरेको कोही पनि पछाडि नपरोस् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण एवं सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको छ। यस्तै उनले आयोगको भौतिक तथा आर्थिक सुधारका लागि आवश्यक पर्ने बजेटको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लाने बताएका छन्। उनले भने, राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन गर्ने कुरा सरकारले गम्भीरताका साथ लिएको छ। आयोगको भवन निर्माण कार्य ढिलाइ भएको छ। आगामी वर्ष यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। आयोगको भौतिक तथा आर्थिक सुधारका लागि आवश्यक पर्ने बजेटको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लगिनेछ। उनले स्वतन्त्रता, समानता र मर्यादित जीवनको लागि मानवीय जीवनका आयामहरूको बृहत र सूक्ष्म अध्ययन आवश्यक भएको भन्दै त्यसको लागि मानवाधिकार आयोग मैत्री विकासको मान्यतालाई कार्यान्वयन गर्नुपर्ने बताए। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभको विरोध गरेर कांग्रेस राष्ट्रवादी देशभक्त देखिन खोजेको आरोप लगाएका छन्। मंगिर 13देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशनपछि पत्रकार सम्मेलनमा बोल्दै पार्टी नेता सीपी गजुरेलले उक्त आरोप लगाएका हुन्। आफ्नो व्यापार बढाउन चीनले बीआरआई अघि बढाएको बताउँदै बीआरआई राम्रो छ भनेर नारा लगाउँदै आफूहरू हिँड्नु नपर्ने र त्यो त चीनले आफै गर्ने गजुरेलले स्पष्ट पारे। गजुरेलले भने, कांग्रेसले बडो राष्ट्रवादी देशभक्त देखिनका लागि बीआरआई बनाउन दिने तर ऋणमा होइन सहायतामा दिनुपर्छ भनेर शर्त राखिदिएको छ। नाफा कमाउन चीनले त्यो काम गरिरहेको छ। कांग्रेसले ऋण लिनु हुँदैन, पुरै सहायतामा बनाउनुपर्छ भनिरहेको छ। त्यसमा विवाद निस्किएको हो। हामी अहिले नै बीआरआईको विरोध गर्नुपर्ने अवस्था देखेका छैनौँ। बीआरआईमा नेपाललाई प्रत्यक्ष शोषण गर्ने कुनै चिज नभएको उल्लेख गर्दै नेपालले बीआरआईप्रति आपत्ति गर्न नहुनेमा उनले जोड दिए। साथै उनले बीआरआईबाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध पनि नगर्ने स्पष्ट पारेका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले मोहन वैद्यलाई महासचिवमा चयन गरेको छ। मंगिर 13देखि 23 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले किरण वैद्यलाई सर्वसम्मतिले महासचिवमा चयन गरेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीले महाधिवेशनबाट संगठनात्मक दृष्टिकोणले महासचिवीय प्रणालीमा जाने, पूर्ण केन्द्रीय समिति 117 जनाको, 95 जनाको वैकल्पिक केन्द्रीय सदस्य राख्ने, केन्द्रीय परिषद समेत बनाउने निर्णय गरेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टीका नेता सीपी गजुरेलले belt and road initiative BRI परियोजना अन्तर्गत सहायता मात्रै लिने भनेर नेपाली कांग्रेसले राष्ट्रवादी देशभक्त देखिन खोजेको आरोप लगाए। उनले बीआरआईबाट नेपालले भविष्यमा धेरै आर्थिक फाइदा लिन सक्ने भएकाले आफ्नो पार्टीले विरोध नगर्ने बताए। उनले भने, अहिले कांग्रेसले बडो राष्ट्रवादी देशभक्त देखिनका लागि के गरिरहेको छ भने यो बीआरआई बनाउन दिने, तर के गर्ने भने ऋणमा होइन सहायतामा दिनुपर्छ भनेर शर्त राखिदिएको छ। नाफा कमाउनका निम्ति चीनले त्यो गरिरहेको छ। यतातिर कांग्रेसले ऋण लिने कुरा हुँदैन, पुरै सहायतामा बनाउनुपर्छ भनिरहेको छ। त्यसमा विवाद निस्किएको छ। त्यो त चीन र नेपालले टुङ्ग्याउने कुरा हो। हामीले यो हुनुपर्छ भन्ने कुरा भएन, तर हामीले अहिले नै बीआरआईको विरोध गरिहाल्नुपर्ने अवस्था देखेका छैनौँ। भविष्यमा हामीले गर्न सक्ने हो भने त्यसबाट नेपाललाई आर्थिक फाइदा हुन सक्ने सम्भावना भएकाले बीआरआईमा हामीले विरोध गरेका छैनौँ। पार्टीले राष्ट्रियता, जनतन्त्र तथा जनजीविकाका समस्याहरूलाई लिई पार्टीको स्वतन्त्र पहल र कार्यगत एकता एवं संयुक्त मोर्चा गरी सङ्घर्षका कायमलाई अगाडि बढाउँदै लैजाने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट हट्दै गर्दा आफूलाई केही मिडियाले खुबै लखेटेको आरोप लगाएका छन्। मंगलबार दिउँसो भरतपुर 24 कोठीमा भएको खबरदारी सभामा बोल्दै उनले भने, प्रधानमन्त्री छोड्दै गर्दा मलाई खुब लखेटियो मिडियाहरूमा। उनले थपे, सबै मिडियामा होइन है, फेरि यहाँ मिडियाकर्मी रिसाउनुहोला। ठूला भनिएका घरानावालाहरूले प्रचण्डको युग सकियो, प्रचण्डको अवसान भयो, अब प्रचण्ड फेरि कहिल्यै उभिन सक्दैन भनेर लेखे। तपाईहरूले हेर्नु भएकै होला। माओवादी सिद्धियो भनेर निकै भने पनि हालै सम्पन्न पालिकाहरूको उपचुनावको नतिजाले आफ्नो पार्टी पहिलो भएको उनले दावी गरे। हुन त दोस्रो भएको हो भन्ने भाष्य बनाइएको छ, तर पहिलो भएको हो उनले भने। चितवन 2 का सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि दाहाल दोस्रो पटक चितवन पुगेका हुन्। रवि समातिएको भोलिपल्टै कार्तिक 3 मा भरतपुर 13 चम्पा नगरमा आयोजित सभामा बोल्दा दाहालले रविबारे केही पनि बोलेका थिएनन्। मंगलबार उनले रविको पक्षमा लामै समय खर्चे। यो बीचमा प्रहरीले रवि लामिछानेलाई बयानका लागि अघिल्लो मंगलबार भरतपुर ल्याएर 2 दिनको बयानपछि मध्यरातमा पोखरा फर्काएको थियो। मध्यरातमा लामिछानेलाई भरतपुरबाट पोखरा लगेको विषयमा अहिले सत्तारूढ दल काङ्ग्रेसका नेता शेखर कोइरालादेखि प्रतिपक्षका विभिन्न नेताहरूले विरोध गरिरहेका छन्। दाहालले लामिछानेसँग सरकार तर्सेको टिप्पणी गरे। उनले सरकार र सरकारमा सामेल पार्टीका नेताहरूलाई रवि लामिछानेलाई हिरासतमा किन राख्नु पर्यो, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँच गर्नु छ गरे हुन्छ नि भनेको पनि बताए। त्यो रवि लामिछानेसँग यति धेरै तर्सनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन्, दाहालले भने। सरकारले यी विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने दलहरूले सदन र सडकबाट प्रतिवाद गर्ने उनले चेतावनी दिए। वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाईँ सुरु गर्नेछौँ। हाम्रो खबरदारीबाट सरकारले चेतेन, भ्रष्टाचारीलाई बचाउने र निर्दोषलाई फसाउने काममा लागे सबै विपक्षी र सत्तापक्षको एउटा ठूलो पक्षसहित काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शन गर्नेछौँ, दाहालले भने। उनले चीन सरकारसँग गत वर्ष नै आफूले गरेका सहमतिलाई फोटोकपी गरेर केपी ओलीले मैले गरेको हुँ भनेर प्रचार गरेको पनि बताएका छन्। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 39वटा कानूनहरू बन्न बाँकी रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरूका सम्बन्धमा अध्ययन गर्न गठन गरेको उपसमितिले मंगलबार समितिमा अध्ययन प्रतिवेदन बुझाउँदै संविधान कार्यान्वयनका लागि अझै 39वटा कानून बन्न बाँकी रहेको जानकारी दिएको हो। अध्ययन प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक डाक्टर बेदुराम भूषालले 39वटा विधेयक ल्याउनु पर्नेमा सबैभन्दा बढी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित कानूनहरू बन्न बाँकी रहेको बताए। उनका अनुसार कानून मन्त्रालयसँग सम्बन्धित 13वटा र एउटा संयुक्त गरी 14 कानूनहरू बन्न बाँकी रहेका छन्। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8वटा कानूनहरू अझै बन्न बाँकी रहेको उनले जानकारी दिए। उनले भने, हामीले 3 परिच्छेदमा प्रतिवेदन बनाएका छौँ। प्रतिवेदनमा कुन मन्त्रालयका कतिवटा कानूनहरू बन्न बाँकी छन् भनेर छुट्याएका छौँ। अहिले 39वटा विषयमा कानून बनाउनु पर्नेछ। हामीले सिफारिस गरेका 290वटा विषयमा कानून बनाउनका लागि प्रतिनिधि सभामा विधेयक प्रवेश भएको देखिन्छ। विधेयक भनेर प्रक्रियामा आइसकेको छैन। 39वटा विधेयक बनाउनु पर्नेमा सबैभन्दा धेरै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विधेयकहरू बन्नुपर्ने देखिन्छ। उक्त मन्त्रालयले 13वटा विधेयकहरू बनाउन अझै बाँकी छ। एउटा संयुक्त विधेयक बनाउनु पर्नेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित 8वटा छन्। गृह मन्त्रालयसँग सम्बन्धित विषयहरू 4वटा र 3वटा संयुक्त छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित 3वटा, रक्षा मन्त्रालयसँग सम्बन्धित 2वटा विषय, अर्थ मन्त्रालयसँग सम्बन्धित एउटा विषय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग एउटा र एउटा संयुक्त गरेर 2 विषय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित एउटा विषय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 3वटा विषय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट 2वटा विषयमा कानून बन्नुपर्ने देखिन्छ। उनले उपसमितिले अध्ययनको क्रममा प्रदेश तथा स्थानीय तहबाट बनेर आएका कानूनहरूको अभिलेख कानून मन्त्रालयमा नभेटिएको समेत बताए। उपसमितिले बुझाएको प्रतिवेदनमा छलफल गरी सम्बन्धित मन्त्रालयलाई कानून निर्माण गर्न निर्देशन दिने तयारी समितिले गरेको छ। बनेका कानूनहरूको कार्यान्वयनको अवस्था र बन्न बाँकी कानूनहरूको बारेमा अध्ययन गर्न समितिले गत मङ्सिर 11 गते भूषालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको थियो। नेकपा एमालेका सचिव योगेश भट्टराईले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कर्मचारीको अवकाश उमेर बढाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उनले उपसचिवभन्दा माथिका कर्मचारीको अवकाश उमेर 65 र उपसचिवभन्दा तलका कर्मचारीको अवकाश उमेर 62 वर्ष कायम गर्न प्रस्ताव गरेका हुन्। नेता भट्टराईले निजामती सेवाबाट अवकाश लगत्तै अन्य नियुक्तिका लागि न्यूनतम 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राख्नुपर्नेमा जोड दिए। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि संसदमा प्रस्तुत सो विधेयक संघीय निजामती प्रशासनको प्रस्थान बिन्दु भएको उल्लेख गर्दै उनले संघीय प्रणाली अनुसार निजामती सेवामा पनि बदलाव आउनुपर्ने बताए। अब परम्परागत मान्यता बदल्नुपर्छ, राज्यको काम कहिले जाला घाम हुनुहुँदैन। उनले भने राज्य व्यवस्था जनताप्रति जवाफदेही र उत्तरदायी हुने संवैधानिक व्यवस्था छ। अब कर्मचारी प्रशासन पनि जनता र सम्बन्धित निकायप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ। सांसद दामोदर बैरागीले कर्मचारी ट्रेड युनियनलाई राजनैतिक दलसँग आबद्ध गर्न नहुनेमा जोड दिए। सांसद अमर बहादुर रायमाझीले ट्रेड युनियनको भूमिका बदल्नुपर्छ भन्दै निजामती सेवालाई पारदर्शी र जवाफदेही बनाउन विधेयकमा सो सम्बन्धी व्यवस्था स्पष्टसँग राखिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्।
76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको बढ्दो युवा पलायन र सैन्य प्रयोजनमा दुरुपयोगको खतरा विषयक नागरिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा पलायन रोक्न देशमा रोजगारी सिर्जना गर्नुपर्ने बताएका हुन्। एक आर्थिक वर्षमा कति राजस्व सङ्कलन भयो भनेर मापन गरिए जस्तै वर्षमा कति रोजगारी सिर्जना भयो भनेर पनि मापन गरिनुपर्ने उनले बताए। महामन्त्री थापाले भने, मुख्य राजनीतिक दलमा यस्ता विषयमा छलफल नै हुँदैन, सञ्चार माध्यमले पनि यस्ता विषयमा बहस गराउन सकेको छैन। सत्तारूढ दलको दुई दलीय संयन्त्रमा मैले यस्ता विषयमा बहसको आरम्भ गराएको छु। रोजगारी सिर्जना गर्न सकियो भने राजनीतिक नेतृत्वलाई पनि सहज हुन्छ। अबको समय ज्ञान अर्थतन्त्रको भएकाले त्यसका लागि आवश्यक जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने महामन्त्री थापाको भनाइ छ। धेरै युवा रोजगारीकै लागि विदेशीकाले वैदेशिक रोजगार सहित स्वदेशमै रोजगारी सिर्जना गर्न सकिने गरी मन्त्रालयको व्यवस्था गरिनुपर्ने उनको धारणा छ। थापाले सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कमाएको मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराएको बताएका छन्। मंगलबार मानवाधिकार तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले नेपालले विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिदियोस् भन्ने चाहेर मात्र उनीहरू लगानी गर्न नआउने बताए। सरकारले विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उनको तर्क थियो। रोजगारी दिने काम सरकारको नभई निजी क्षेत्रको भएको उल्लेख गर्दै उनले त्यसको लागि सरकारले सहज वातावरण सिर्जना गरिदिनुपर्ने बताएका छन्। नेपालमा एक आर्थिक वर्षमा 5 लाख मानिसलाई रोजगारी दिन सक्ने गरी निजी क्षेत्रलाई चलायमान बनाउनु पर्ने उनले बताए। उनले भने, हामी सबैले हाम्रा छोराछोरी यही नेपालमै बसुन् भनेर चाहिरहेका छौँ, तर त्यसका लागि हामीले के गरेका छौँ, यसका लागि के गर्ने र अब हामीले 5 लाख मानिसलाई एक आर्थिक वर्षमा रोजगारी दिनुपर्छ, सिर्जना गर्नुपर्छ। हामी रोजगारीलाई वर्षमा नाप्दैनौँ, राजस्व र विकास निर्माणमा जोड्छौँ। यसरी हुँदैन। रोजगारी सिर्जना सरकारले गर्न सक्दैन। रोजगारी सिर्जना गर्ने काम निजी क्षेत्रको हो, तर सरकारले त्यसका लागि वातावरण बनाइदिनुपर्छ। रोजगारी सिर्जना गर्नको लागि निजी क्षेत्रमा लगानी चाहिन्छ। कसैले दया गरेर त लगानी आउँदैन। निजी क्षेत्रले मुनाफा गर्नुलाई समाजले जहिलेसम्म स्वीकार्दैन तबसम्म रोजगारी सिर्जना हुन सक्दैन। नेपालमा अहिले लगानी गरेर मुनाफा कमाएर बाहिर लग्न खोज्ने 3 कम्पनीहरूलाई सरकारले अवरोध सिर्जना गर्दा उनीहरू र अन्य कम्पनीहरू पनि नेपालमा लगानी गर्न डराइरहेका छन्। ती कम्पनीहरूको नाम लिन पनि म डराइरहेको छु। हामीलाई फाइदा चाहिएको छ, तर हामीले वातावरण बनाउन सकिरहेका छैनौँ। उनले नेपालमा दुई दलीय संयन्त्रमा बनेको सरकारले रोजगारीको मुद्दालाई प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताए। उनले सबै राजनीतिक दलहरूले 2084 को मात्र कुरा गर्ने भन्दै अहिलेको जिम्मा कसले लिने हो भन्दै प्रश्न गरे। उनले बाँकी रहेको 3 वर्षमा आफूले पाएको जिम्मेवारी सबै राजनीतिक दलहरूले पूरा गर्नुपर्ने बताएका छन्। उनले भने, अहिलेको सरकार दुई दलीय संयन्त्रमा बसेको छ। अहिले म यही विषयमा काम गरिरहेको छु। अहिले जसले पनि 2084 को कुरा गर्छ अनि 81 को जिम्मा कसले लिने हो? 81, 82, 83मा काम गरौँ न, 84मा पाए गरौँला, नपाए नगरौँला, कसै न कसैले त पाउला नि। सरकारमा गएकोले पनि 84 भनेको छ, नगएकोले पनि 84 भनेको छ। अहिले म नेताहरूसँग छलफलमा बस्दाखेरि यिनै विषयहरूमा छलफल गरिरहेको हुन्छु। सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सटही गरेर नेपाल बाहिर पनि लगानी गर्न दिनुपर्ने उनको भनाइ छ। उनले सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका कम्पनीहरूको लागि बाहिर लगानी गर्न राष्ट्र बैंकले बाटो खोलिदिनुपर्ने बताए। विश्वभर आर्थिक आय बढ्दा पनि जनसङ्ख्या घट्दै गएको उल्लेख गर्दै महामन्त्री थापाले अबको 20 वर्षपछि नेपाल पनि जापान र कोरिया जस्तै राष्ट्र बन्ने बताएका छन्। सभामुख देवराज घिमिरेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको बताएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सिंहदरबारमा 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई संक्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानूनमा परिमार्जन र संशोधन गरिएको बताए। उनले संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको उल्लेख गरे। उनले नेपालको इतिहासमा पहिलो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्त्वपूर्ण राजनीतिक उपलब्धिको जगमा मुलुकले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी सत् प्रयास गर्नु सबैको कर्तव्य भएको बताएका छन्।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानका कारण अहिलेको उपलब्धि प्राप्त भएको बताएका छन्। मंगलादेवी सिंहको जन्म शताब्दीको अवसरमा उनको शालिगमा माल्यार्पण गर्दै उप प्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। उनले भेला हुन पाउने, बोल्न पाउने अधिकार नेपालीहरूको योगदानकै कारण सम्भव भएको बताए। उनले मंगलादेवी सिंह नेपाली महिलाहरूको अधिकार प्राप्तिका लागि आन्दोलनको अगुवाई गर्ने व्यक्ति भएको बताए। मंगलादेवी सिंहले नेपाली महिलाहरूको अधिकार र स्वतन्त्रताको लागि 2036 सालमा जनमत संग्रहमा महिलाहरू एकीकृत गरेर बहुदललाई मत दिन आह्वान गर्न देशभर आन्दोलन र प्रचार प्रसार गरेको बताए। उनले 2042 सालको सत्याग्रह र 2046 सालमा भएको जनआन्दोलनमा 2017 सालमा गुमेको उपलब्धि फर्काउन स्वर्गीय सिंहले अविस्मरणीय योगदान गरेको बताए। स्वर्गीय मंगलादेवीले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिमा महिलालाई पनि अधिकार दिलाउनुपर्छ भनेर आवाज उठाएको बताए। साथै उनले नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाएको बताए। उनले भने, स्वतन्त्रता प्रेमी नेपालीहरूको योगदानको कारणले नै आजका दिनमा हामीले यी सबै अधिकारहरू भेला हुन पाउने, बोल्न पाउने अधिकार त्यसै आएको होइन, यो धेरैको बलिदानबाट आएको हो। मंगलादेवी सिंह खास गरेर नेपाली महिलाहरूको अधिकार र स्वतन्त्रताको लागि 2036 साल हामीलाई याद छ, जनमत संग्रहको समयमा पनि निलो र पहेँलो, निलो भनेको बहुदलीय व्यवस्थाको लागि र पहेँलो भनेको सुधारिएको पञ्चायत भनेर जनमत संग्रह भएको थियो। त्यो बेला उनले 75 जिल्लामा महिलाहरू सङ्गठित गरेर निलोमा बहुदलको पक्षमा मत हाल्न गरेको योगदान बिर्सनु हुँदैन। 42 सालको सत्याग्रहमा उहाँ जेल पर्नुभयो। 46 सालमा भएको जनआन्दोलनमा 2017 सालमा गुमेको उपलब्धि फर्काउन अविस्मरणीय योगदान गर्नुभएको छ। उनले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिमा महिलालाई पनि अधिकार दिलाउनुपर्छ भनेर आवाज उठाउनु भएको थियो। नीति निर्माण गर्ने थलोमा महिलाको सुनिश्चितता हुनुपर्ने आवाज उठाउनु भएको थियो, उनले भनेका छन्। उप प्रधानमन्त्री सिंहले महिलाहरूको पनि पुरुष सरह अधिकार हुनुपर्ने मागसहित 2004 सालमा मंगलादेवी सिंहले गर्नुभएको योगदानको स्मरण गरे। महिलाहरूलाई मताधिकार दिनुपर्ने माग पनि स्वर्गीय मंगलादेवी सिंहले नै उठाएको उनले बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विवादास्पद व्यापारी दुर्गा प्रसाईसँग बयान लिने काम सकेको छ। भारतीय गुण्डा लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यापारीहरूलाई धम्क्याएको कसुरमा समेत उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। सीआईबी स्रोतका अनुसार प्रसाईले बयानका क्रममा बिश्नोईसँग आफ्नो सम्बन्ध नरहेको बताएका छन्। तर बिश्नोईसँग सम्बन्ध छ भनेर नेपाली व्यापारीलाई धम्क्याउने झापा मेचीनगरका हरिचन्द्र फुइयालसँग भने उनको सम्पर्क नै भएको देखिन्छ। सीआईबी स्रोतका अनुसार फुइयाल र प्रसाईबीच लगातार 5 दिन कुराकानी भएको देखिएको छ। सीआईबीले उक्त कलको रेकर्ड परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको छ। यस्तै प्रसाईले फुइयाललाई 5 लाख रुपियाँको भौचर समेत व्हाट्सएप गरेको भेटिएको प्रहरीले बताएको छ। आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धानमा तानिएका प्रसाईले भारतमा व्यक्ति नै खटाएर नेपालका व्यापारीलाई धम्क्याएर रकम असुलीको विषयमा कैयन प्रमाणहरू भेटिएको सीआईबी स्रोतको दावी छ। सन् 2018मा बलिउड अभिनेता सलमान खानलाई मार्ने धम्की दिएर चर्चामा आएका भारतीय गुण्डा लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारी र व्यवसायीलाई धम्क्याउने कसुरमा प्रसाईको संलग्नता देखिएपछि सीआईबीले उनीमाथि अनुसन्धान थालेको हो। सीआईबीले यही कसुरमा 14 मङ्सिरमा झापा मेचीनगरका हरिचन्द्र फुइयाललाई पक्राउ गरिसकेको छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईले सार्वजनिक विद्यालयका मात्रै नभई निजी विद्यालयका सञ्चालक पनि पार्टीको कार्यकर्ता रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयकमाथिको अन्तर्क्रियामा उनले निजी विद्यालयका सञ्चालकले राजनीति गर्दा कोही पनि बोल्ने नगरेको गुनासो गरिन्। सार्वजनिकमा मात्र होइन, निजीका सञ्चालक नै पार्टीको क्याडर हुनुहुन्छ। यो विषय किन उठ्दैन? यो विषय बाहिर ल्याउन सक्दैनौँ। सार्वजनिक विद्यालयको मात्र नकारात्मक प्रभाव भइरहेको छ, उनले भनिन्। निजी विद्यालय शक्तिबाट निर्देशित भएको पनि उनले टिप्पणी गरिन्। सार्वजनिक विद्यालय शक्तिविहीन भयो जो राज्यबाट चलेका छन्। संस्थागत विद्यालय शक्तिबाट निर्देशित छन्, शक्तिशाली छन्, उनले भनिन्। यी असमान विषय विद्यालय शिक्षा ऐनले टुङ्गो लगाउनु पर्ने उनको भनाइ थियो। पैसा नभएका कारण कोही पनि शिक्षाबाट वञ्चित हुन पाइँदैन, उनले भनिन्। निजीलाई बन्द गर्ने भन्दा पनि नियमनको आवश्यक रहेको मन्त्री भट्टराईले बताइन्। निजीलाई निषेध गर्ने भनेको होइन, नियमन गर्ने भनेको हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले स्पष्ट भनेको छ, यो ऐन कार्यान्वयन गर्न सकिन्छ, उनले भनिन्। निजी ऐनले तोके बमोजिम छात्रवृत्ति दिनुपर्ने उनको जोड छ। 500 विद्यार्थी भएकाले 10%, 800 भएकाले 12% र 1000 बढी विद्यार्थी भएकाले 15% दिनुपर्छ। अहिले 10% पनि कार्यान्वयन भएको छैन, त्यसप्रति जवाफदेही बनाउने कि नबनाउने उनले प्रश्न गरिन्। निजी विद्यालय पनि राज्यको निजी अन्तर्गत खोलेकाले ऐनमा टेकेर काम गर्नुपर्ने बताउँदै उनले भनिन्। निजी लोककल्याणकारी हुनुपर्यो। मन्त्री भट्टराईले निजी र सरकारी दुवैमा एउटै पाठ्यक्रम र पाठ्यपुस्तक हुनुपर्ने पनि बताइन्। निजीले रेफरेन्सको नाममा अरू पुस्तक पढाइरहेका छन्, यसलाई नियमन गर्नुपर्छ, उनले भनिन्। संविधानको मर्म बङ्ग्याउन पाइँदैन।
ऐन कार्यान्वयन गर्न योजना बनाइसकेको छ। तीन तहको सरकारले कुनले कति शिक्षामा लगानी गर्ने भनेर ऐनमा तोकेर जानुपर्ने धारणा राख्दै उनले भनेकी छन्, 10% शिक्षामा संघ सरकारले लगानी गरेको छ, प्रदेशको 4% नै छैन, स्थानीयको 5% भन्दा माथि छैन। तीनै तहको सरकारले शिक्षामा कति लगानी गर्ने भन्ने कुरा ऐनमा व्यवस्था गर्नुपर्छ। राज्यले 20% लगानी गर्ने भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाए पनि कार्यान्वयन नभएको गुनासो उनको छ। मन्त्री भट्टराईले पालिकाले आफ्नो योजना बनाएर कति विद्यालय कति शिक्षक चाहिने हो त्यो माग गर्न आग्रह गरिन्। पालिकाले कोष बनाएर त्यो कोषमा संघ र प्रदेशले अनुदान दिनुपर्ने उनको भनाइ छ। यसका लागि अब विद्यालय शिक्षा विधेयकले समाधान गर्ने गरी बनाउनु पर्ने बताइन्। विधेयकमा कहाँ समस्या छ भन्ने पहिचान भएकाले सबै पक्षसँग छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने मन्त्री भट्टराईको जोड छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले तराई मधेसमा शीतलहर र देशभरि चिसोबाट कठाङ्ग्रिएर जनता मर्ने अवस्था आएको भन्दै उनीहरूलाई बचाउनको लागि सरकारले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। मंगलबार एक भिडियो सन्देश जारी गर्दै शाहले शीतलहर सुरु भएको र तराई मधेसका जनता प्रभावित हुन थालेको भन्दै सरकारले पूर्व तयारी नगरेकोमा आक्रोश पोखे। उनले भने, अहिले तराईमा शीतलहर सुरु भएको छ, आम जनजीवन कष्टकर बन्दैछ। विगतका वर्षहरूमा झैं अहिले पनि मान्छेहरू चिसोले कठाङ्ग्रिएर मर्ने, स्वास्थ्य समस्या बढ्ने, पशु चौपाया प्रभावित हुने, बालीनाली नष्ट हुने, कृषि उत्पादन घट्ने, व्यापार व्यवसाय पनि प्रभावित हुने, हुस्सुको कारण सडक दुर्घटना समेत बढ्ने अनि घरबार विहीनहरू झनै प्रभावित हुने अवस्था छ। कैदीबन्दीहरूको पनि जीवन सकसपूर्ण हुने अवस्था छ। यस्तो पीडादायी अवस्थामा सरकारको तर्फबाट पूर्व तयारीको काम केही भएको देखिएन। म सरकारको नेतृत्वमा भएकाहरूसँग सोध्न चाहन्छु, तपाईहरूसँग मानवीय संवेदना छ कि छैन? यदि छ भने त्यसको पूर्व तयारी सम्बन्धी के काम गर्नुभयो? बिरामीको निधन भएपछि डाक्टरको के काम? यदि तपाईहरूमा थोरै पनि जवाफदेहिता छ भने शीतलहर प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुहोस्। उनले चिसोबाट नागरिक बचाउनको लागि सरकारलाई विशेष आर्थिक प्याकेज ल्याउनको लागि पनि अपील गरेका छन्। देशमा जहानिया राणा शासनका बेला उच्च शिक्षा अध्ययन गर्ने केन्द्रका रूपमा स्थापना भएको त्रिचन्द्र बहुमुखी क्याम्पसको पृथक महत्व छ। राजा त्रिभुवनले उद्घाटन गरेको कलेजको संरचना 2072 सालमा आएको भूकम्पले तहस नहस बनाएको थियो। पुरातात्विक र मौलिक सम्पदाका रूपमा परिचित कलेज ढिला गरी पुनर्निर्माणको चरणमा छ। यतिबेला त्रिचन्द्रका क्षतिग्रस्त भवनहरूको प्रबलीकरण भइरहेको छ। 2072 सालमा आएको भूकम्पले क्षतिग्रस्त बनाएको क्याम्पस अबको 8 देखि 10 महिनासम्म पुनर्निर्माणको काम सम्पन्न गर्ने गरी भइरहेको छ। 1975 भदौ 12 मा स्थापना भएको उक्त कलेज भूकम्पले क्षतिग्रस्त भएको थियो। 2078 सालमा 36,40,38,286 रुपियाँ बजेटमा पुनर्निर्माणको जिम्मा लिएको न्यू टेक्निकल इन्फ्रा प्राइभेट लिमिटेडले अबको 8 देखि 9 महिनाभित्र भवन पुनर्निर्माण सम्पन्न हुने गरी काम गरिरहेको इन्जिनियर सुशील थापाले बताए। अहिले क्याम्पसको पुनर्निर्माणको काम 70% सकिएको उनले बताए। उनले भने, पुनर्निर्माणको समयसीमा पुस 2 गते सकिँदैछ, तर अबको 8 देखि 10 महिनाभित्र क्याम्पसको भवन निर्माणको कार्य सकिनेछ। नयाँ कार्यहरू गर्दै जाँदा फाउन्डेसनदेखि लिएर रिभाइज गर्दै जानुपर्ने हुन्छ। घण्टाघर र त्रिचन्द्र क्याम्पस आफैमा एउटा सेपरेट हुनुपर्ने भनेर डिजाइन भएको थियो। पहिलाकै डिजाइनमा काम गर्दै जाँदा बिल्डिङको पुरानो संरचनालाई पुनः डिजाइन गर्नु पर्यो। साथै उनले ग्राउन्ड फ्लोरभन्दा माथिको हकमा अहिले घण्टाघरलाई रेट्रोफिटिङ गर्नका लागि एक हप्ता अगाडि मात्र रिडिजाइनले मान्यता पाएको बताए। साथै इन्जिनियर थापाले पुरानै डिजाइनमा कलेज पुनर्निर्माण भइरहेको बताए। पछिल्लो समय भवनमा पुरै काम थपिएको छ। समय अवधिमा निर्माण हुन नसक्दा सबैभन्दा बढी विद्यार्थीहरूको पढाइमा असर परिरहेको थापाको भनाइ छ। उनले कलेजमा कक्षा कोठा सञ्चालन गर्नको लागि कलेज प्रशासनलाई समेत असर परिरहेको बताए। उनले भने, पछिल्लो समय भवनमा हवासको पुरै काम थपिएको छ। समय अवधिमा निर्माण हुन नसक्दा सबैभन्दा बढी विद्यार्थीहरूको पढाइमा असर परिरहेको छ। कलेजमा कक्षा कोठा सञ्चालन गर्नको लागि कलेज प्रशासनलाई समेत हम्मे हम्मे परिरहेको अवस्था छ। तर निर्माणको काम गर्दै जाँदा विभिन्न कारणले डिजाइनहरू रिभाइज हुन्छन्। पुनर्निर्माण गर्दा नयाँ बिल्डिङ बनाए जस्तो सजिलो हुँदैन। हरेक कुराहरू स्टेप बाई स्टेप गर्नुपर्छ, नयाँ कुराको फड्को मार्दै जानुपर्छ। त्यसकारणले लगभग 70% मात्र काम गर्न सफल भएका छौँ। उनले फलामका कामहरूमा बढी समय लागेको बताए। उनले बीचमा धेरै बाधाहरू आएकाले पनि काम समयमै गर्न नसकिएको बताए। साथै कलेज जस्तो संवेदनशील विषयमा कुनै निकाय र संस्थाले ढिलो गर्छु भनेर गर्ने काम यो नभएको बताए। उनले जति पनि रेट्रोफिट भएका बिल्डिङहरू समयमै निर्माण अहिलेको अवस्थामा गाह्रो भएको बताए। साथै पुनर्निर्माणका क्रममा क्याम्पसमा कुनै पनि डिजाइन परिवर्तन नहुने बताए। उनले पुरानै डिजाइनमा क्याम्पसको पुनर्निर्माणको काम सम्पन्न गरिने बताए। यसैगरी नेपाल विद्यार्थी संघका नेता गोविन्द कोइरालाले भवन पुनर्निर्माणका लागि आफूहरूले धेरै दबाब दिएर मात्र पुनर्निर्माणको काम सफल चरणमा पुगेको बताए। उनले क्याम्पसका ऐतिहासिक भवनहरू पुनर्निर्माणमा दबाब दिने उद्देश्यले सेभ त्रिचन्द्र अभियान नै चलाएर भवन निर्माणको काम अन्तिम चरणमा पुगेको बताएका छन्।
कुवेतमा पुर्याएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर घर भएका 57 वर्षीय चन्द्रबहादुर आले मगर र मोरङ घर भएका 51 वर्षीय पुष्प सुनार उर्फ पुष्प विक छन्। फ्री भिसा र टिकटमा कुवेत पठाएर जागिर मिलाइदिने प्रलोभन देखाएर उनीहरूले एकजना महिलालाई 2081 भदौ 23मा दुबई पठाएका थिए। दुबईबाट कुवेत स्थित महिला एजेन्ट कहाँ लगेर उनीहरूले बेचबिखन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। 3 लाख रकम लिएर उनीहरूबाट बेचिएकी ती महिला कुवेत स्थित जहारा सहरमा घरेलु कामदारको रूपमा चरम श्रम तथा यौन शोषणको शिकार भएकी थिइन्। प्रहरीको मानव बेचबिखन ब्युरोको पहलमा उनलाई उद्धार गरेर काठमाडौँ ल्याइएको ब्युरोका एसपी भावेश रिमालले बताए। पुष्प सुनार विरुद्ध यसअघि पनि ब्युरोमा थप दुईवटा मुद्दा दर्ता भएको भेटिएको छ। घरेलु कामदारको रूपमा राखिएकी किशोरीलाई पटक पटक जबरजस्ती करणी गरेको आरोप लागेका बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत झापाले शिवाकोटीलाई बलात्कार आरोपमा अनुसन्धान गर्न तत्काललाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण चन्दले बताए। यो अवधिमा प्रहरीले प्रारम्भिक अनुसन्धान र सोधपुछ गर्नेछ। त्यसपछि अनुसन्धानका लागि थप समय हिरासतमा राख्नलाई फेरि समय माग्नेछ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, यो गम्भीर विषय भएकाले 4 दिनमा अनुसन्धान सकिने विषय नै होइन, त्यसैले फेरि म्याद माग्छौं। इलाका प्रहरी कार्यालय अनारमणिले शिवाकोटीलाई सोमबार अपराह्न पक्राउ गरेको थियो। प्रहरीका अनुसार पीडित बालिकाको बुवा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनलाई घरेलु कामदार राखेका थिए, तर त्यसको बहानामा उनले जबरजस्ती करणी गरेको आरोप छ। बालिकाले सुरुमा इलाका प्रहरी कार्यालय काकरभिट्टा स्थित महिला सेलका अधिकारीहरूलाई घटनाबारे सुनाएकी थिइन्। भारत जान लागेका बेला उद्धार गरिएकी उनले जबरजस्ती करणीबारे बताएपछि काकरभिट्टा प्रहरीले इलाका प्रहरी कार्यालय अनारमणिमा पठाइदिएको थियो। अनारमणिमा पनि उनले त्यही अनुसारको बयान दिएपछि उनलाई पक्राउ गरिएको थियो। शिवाकोटी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। 2079 सालको निर्वाचनमा पनि शिवाकोटी टिकटका प्रबल दावेदार थिए। यद्यपि पछि एमाले तत्कालीन उपमेयर पवित्रा महतरा प्रसाईलाई अघि सारेको थियो। हाल बिर्तामोडमा प्रसाई मेयर छिन्। डिजिटल भुक्तानीमा सरकारले चालु आर्थिक वर्षदेखि लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न माग गर्दै दायर भएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता अनुपम भट्टराईले डिजिटल भुक्तानीमा लाग्दै आएको भ्याट खारेज हुनुपर्ने माग राखेका थिए। सरकारले डिजिटल भुक्तानीमा पनि भ्याट लगाइदिएपछि फोन पे, ई सेवा, खल्ती, कनेक्ट आइपिएस लगायत प्रयोग गरे बापत सेवा शुल्क बढेको छ। नेपाल क्लियरिङ हाउस, फोन पे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायकलाई सरकारले भ्याट छुटको दायराबाट हटाएपछि उनीहरूले भ्याट तिर्नुपर्ने भएको थियो। यसरी यी कम्पनीले प्रदान गर्ने सेवा शुल्कमा भ्याट लाग्ने भएपछि त्यसको भार सेवाग्राहीलाई परिरहेको छ। यी कम्पनी भ्याटमा दर्ता भएर सङ्कलन समेत सुरु गरिसकेका छन्। बैंक तथा वित्तीय संस्था कर छुट पाउने सूचीमा छन् भने भुक्तानी सेवा प्रदायक यसअघि नै भ्याटको दायरामा छन्। क्लियरिङ हाउस भ्याटको छुटको सुविधा पाउने सूचीमा हुँदा नेपाल क्लियरिङ हाउस र फोनपे भ्याटमा दर्ता भएका थिएनन्। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले 15 जेठ 2081मा संसदमा प्रस्तुत गरेको आर्थिक विधेयक 2081मा भ्याट छुट पाउने सेवा सूचीमा रहेको क्लियरिङ हाउसलाई हटाएका थिए। त्यसपछि सरकारले भुक्तानी प्रणाली सञ्चालन गर्ने नेपाल क्लियरिङ हाउस र फोनपेबाट वित्तीय कारोबारमा लिएको सेटलमेन्ट शुल्कमा 13% भ्याट लिन थालेको हो। सरकारले भ्याट नीतिमा परिवर्तन गरेसँगै दुई मुख्य वालेट सेवा ई सेवा र खल्तीले 100 रुपियाँभन्दा बढी रकम एक व्यक्तिबाट अर्को व्यक्तिमा पठाउँदा प्रति कारोबार 10 रुपियाँ शुल्क लिन थालेका थिए। नेपाल राष्ट्र बैंकले अन्तर्बैंक फन्ड ट्रान्सफरमा प्रति कारोबार अधिकतम 10 रुपियाँसम्म मात्रै शुल्क लिने पाउने व्यवस्था गरेको छ। नेपाल क्लियरिङ हाउसको सेवामा भने अधिकतम 8 रुपियाँसम्म शुल्क लिने गरेको छ। क्लियरिङ हाउसले 1 साउनदेखि सेवामा भ्याट जोडेर लिन थालेको थियो। फोन पेले पनि पैसा ट्रान्सफर गर्दा लाग्ने 10 रुपियाँ शुल्कमा थप 13% जोडेर लिन थालेको छ। डिजिटल बैंकिङ कारोबार सेटलमेन्ट शुल्कमा लागेको भ्याट सैद्धान्तिक रूपमा नमिलेको दावी गर्दै अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्चले खारेज गरिदिएपछि अब सरकारलाई निरन्तर भ्याट उठाउन बाटो खुलेको हो। शेयर बजार घट्दै जाँदा कारोबार रकममा कमी आइरहेको छ। मंगलबार नेप्से परिसूचक 6.32 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2669 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 12 अङ्कले बजार घटेको थियो। 5 कारोबार दिन यता बजार लगातार घटेको छ। कारोबार रकम पनि खुम्सँदै गएको छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोड र आज मंगलबार 4 अर्ब 41 करोडमा खुम्चियो। 85 कम्पनीको मूल्य बढ्दा 148को घट्यो भने 10को स्थिर रह्यो। व्यापार 0.30, माइक्रो फाइनान्स 0.13, उत्पादन 0.33, होटल समूह 0.28% बढे। बैंकिङ 0.15, विकास बैंक 0.52, फाइनान्स 0.71, हाइड्रोपावर 0.33, लगानी 0.79, जीवन बीमा 1, निर्जीवन बीमा 0.19% घटे। जोशी हाइड्रोपावरको 7.6, खानीखोलाको 7.5, गणपति लघुवित्तको 6.9, उपकार लघुवित्तको 6.2 तथा महिला लघुवित्तको 6.2% मूल्य बढ्यो। यस्तै एनआरएन इन्फ्रास्ट्रक्चरको मूल्य 9.9% घट्यो। लाइफ इन्सुरेन्स कर्पोरेसनको 3.5, सपोर्ट माइक्रो फाइनान्सको 2.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Sanima Mai hydropower, Janaki finance, Himalayan distillery र एसबीआई बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। रमलाह स्थित प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले उत्तरी वेस्ट बैंक सहर टुवासमा इजरायली बमबारीमा दुई प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। मारिनेमा 26 वर्षीय खलिल अल मसरी र 32 वर्षीय अदी दाराग मेहर रहेको बताइएको छ। टुवासका गभर्नर अहमद अल असादले इजरायली सेनाले दुई युवालाई उनीहरूको घर नजिकै हत्या गरेको बताए। अद्राईले इजरायली सैनिकहरूले बन्दुकधारीहरूबाट M16 हतियार, दुईवटा पिस्तोल र एक हाते ग्रेनेड बरामद गरेको बताए। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले अक्टोबर 7, 2023मा जारी इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भएदेखि इजरायली बम र बन्दुकको गोलीकाण्डले पश्चिम किनारामा करिब 810 प्यालेस्टाइनीको ज्यान लिएको रिपोर्ट गरेको छ। उत्तरी डार्फरको बजारमा सोमबार सुडानी सेनाको हवाई आक्रमणमा 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। प्रजातन्त्र समर्थक वकिलहरूको समूहका अनुसार सोमबारको हवाई आक्रमणले राज्यको राजधानी अल फसारबाट करिब 180 किलोमिटर पश्चिममा रहेको कबाबिया सहरमा सयौं मानिस घाइते भएका छन्। द्रुत सहायता बल RSF र सुडानको सेनाबीचको 20 महिनाको युद्धले हजारौंको मृत्यु र लाखौं विस्थापित भएका छन्। हवाई आक्रमण सहरको साप्ताहिक बजारको दिन भएको थियो। त्यहाँ नजिकैका विभिन्न गाउँहरूमा बासिन्दाहरू किनमेल गर्न भेला भएका थिए, जसको परिणामस्वरूप 100 भन्दा बढी व्यक्तिको मृत्यु भयो र महिला तथा बालबालिका सहित सयौं घाइते भए वकिलहरूको समूहले जनाएको छ। सोमबारको हडतालपछिको अवस्था देखाउनका लागि एएफपीलाई पठाइएको फुटेजमा मानिसहरूले भग्नावशेषबाट वस्तुहरू बाहिर निकाल्दै गरेको देखाइएको छ। बालबालिकाको जलेको अवशेषहरू जमिनमा राखिएको छ। वकिल समूहले सोमबार साँझ एउटा छुट्टै घटनामा दक्षिणी डार्फरको राजधानी न्यालामा 3वटा छिमेकीहरूलाई बमले प्रहार गरेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसबाट टिप्पणीमा सिरिया विपक्षी सेनाहरूले राजधानीको नियन्त्रण कब्जा गरेपछि कुनै पनि चरमपन्थीको धम्कीको विरुद्ध चेतावनी दिँदै तीन पक्षीय नीति अगाडि बढाएका छन्। बशर अल असदले सिरिया छाडेर शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणका लागि आह्वान गर्दै देशको राष्ट्रपति पदबाट राजीनामा दिएका छन्। बाइडेनले आफ्नो प्रशासनले जोर्डन, लेबनान, इराक र इजरायल लगायतका क्षेत्रमा अमेरिकी साझेदारहरू विरुद्ध सम्भावित खतराहरू रोक्न मद्दत गर्ने बताए। राष्ट्रपतिबाट विदाई हुँदै गर्दा बाइडेनले प्रस्तुत गरेको अमेरिकी नीतिलाई महत्वका साथ हेरिएको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा पदभार ग्रहण गर्नेछन्। इजिप्टले सबै सिरियाली पक्षहरूलाई एक व्यापक र समावेशी राजनीतिक प्रक्रिया सुरु गर्न आह्वान गरेको छ, जुन सहमति र आन्तरिक शान्तिको नयाँ युगको लागि जग हुने इजिप्टको विश्वास छ। इजिप्टको विदेश मन्त्रालयले सबै सिरियाली पक्षहरूलाई देशको सम्पत्ति र राज्य संस्थाहरूको संरक्षण गर्न आह्वान गरेको छ। साथै लक्ष्य र प्राथमिकताहरूलाई एकीकरण गरेर बृहत्तर हितलाई प्राथमिकता दिन आग्रह गरेको छ। इजिप्टले सिरियालाई आफ्ना जनताको लामो दुःखको अन्त्य गर्न, शरणार्थीहरूको फिर्ताको सहजीकरण, पुनर्निर्माण प्रयासहरू प्रारम्भ गर्न र सिरियाली जनताको हकको स्थिरता हासिल गर्न क्षेत्रीय र अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गर्ने प्रतिबद्धतालाई जोड दिएको छ। असद परिवारको 5 दशकभन्दा लामो शासनको अन्त्य गर्दै सशस्त्र विपक्षी सेनाले आइतबार दमास्कसको पूर्ण नियन्त्रण कब्जा गरेको थियो। अब पालो खेलखबरको। विलियम बसिस्टोले 6 विकेट लिँदा पोखरा एभेन्जर्सलाई 7 विकेटको फराकिलो अन्तरमा हराउँदै कर्णाली याक्सले लगातार तेस्रो जित हात पारेको छ। जितको लागि 104 रनको सहज विजय लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर देव खनाल 0 रनमा र बाबर हयात 7 रनमा आउट हुँदा कर्णालीले 14 रन मात्र बनाएको थियो। यसपछि चाडविक वाल्टन र गुलसन झाले तेस्रो विकेटको लागि 60 रनको साझेदारी गर्दै टिमलाई सहज जिततर्फ डोर्याए। चाडविकले 34 बलमा 6 चौका र 1 छक्कासहित 42 रन जोडे। युवा क्रिकेटर गुलसन झा अभिजित 49 रनमा क्रिजमा रहे। उनले 37 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गरे। यसअघि पहिले ब्याटिङ गरेको पोखराले अत्यन्त खराब ब्याटिङ प्रदर्शन गर्यो। 16 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमाउँदै 103 रन मात्र बनायो। ओपनर एन्ड्रेस गस र दिनेश खरेलले पहिलो विकेटको लागि 46 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाए। एन्ड्रेस 25 रन बनाएर आउट भए। यसपछि पोखराको विकेट पतनको सिलसिला सुरु भयो। थप 57 रन जोड्ने क्रममा पोखराले बाँकी सबै विकेट गुमायो। दिनेश खरेल 26 रनमा र कप्तान कुशल भुर्तेल यो खेलमा पनि मात्र 10 रनमा समेटिए।
रेमन रेफर 20 रनमा र विपिन खत्री 10 रनमा आउट भए। अन्य कुनै पनि ब्याटरले दोहोरो रन छुन सकेनन्। बलिङमा अस्ट्रेलियन बलर विलियम वशिष्ठ नायक बने। 4 ओभर बलिङ गर्दै 26 रन खर्चेर 6 विकेट लिए। जारी एनपीएलमा एउटै खेलमा विलियम सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। पहिलो दुई खेल हारेको कर्णालीले यसपछि लगातार तेस्रो खेलमा जित दर्ज गर्यो। उसले 5 खेलबाट 6 अङ्क बनाएको छ। पोखराको यो तेस्रो हार हो। उसले मात्र 2 अङ्क बनाएको छ। कास्कीको लेखनाथ स्थित भण्डाडिकमा जारी 25औं आदर्श कप फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार एन्फा गोर्खा र नेपाल प्रहरी गण्डकी प्रदेशको खेल सकिएसँगै सेमिफाइनलमा पुग्ने अन्तिम 4 टोलीको टुङ्गो लागेको हो। मंगलबार भएको खेलमा नेपाल प्रहरी गण्डकी प्रदेशलाई 2-1 गोलले पाखा लगाउँदै गोर्खा जिल्ला फुटबल संघले सेमिफाइनलमा स्थान पक्का गरेको हो। खेलको पहिलो हाफको 55औं मिनटमा पहिलो गोल गर्दै एन्फा गोर्खाका रिचार्ड अपेकाले टोलीलाई अग्रता दिलाएका थिए। खेलको दोस्रो हाफपछिको समयमा 71औं मिनटमा नेपाल प्रहरीको तर्फबाट विवेक गुरुङले गोल फर्काउँदै खेललाई बराबरीमा पुर्याएका थिए। तर खेलको अन्तिम समयको 84औं मिनटमा नेपाल प्रहरीका खेलाडीले फल गरेपछि पाएको पेनाल्टी सुटआउटको सदुपयोग गर्दै एन्फा गोर्खाका देव गुरुङले गरेको गोल नै जितका लागि निर्णायक बनेको हो। खेलको man of the match ANFA गोर्खाका आकाश थापा भएका छन्। उनले ट्रफीसहित नगद 5000 पुरस्कार प्राप्त गरेका छन्। अब हुने सेमिफाइनल चरणको पहिलो खेल बुधबार आयोजक आदर्श युवा क्लब र कास्की 11 बीच हुनेछ भने दोस्रो खेल बिहिबार सशस्त्र प्रहरी बल गण्डकी प्रदेश र एन्फा गोर्खाका बीच हुने क्लबका सचिव सन्तोष गुरुङले जानकारी दिएका छन्। प्रतियोगिताको विजेताले नगद रु 4,25,525 रुपियाँ, सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै उपविजेतालाई नगद रु 2,25,525 रुपियाँ, सिल्ड, मेडल तथा प्रमाणपत्र हात पार्नेछ। विधागततर्फ सर्वोत्कृष्ट हुने खेलाडीलाई नगद रु 25,000, ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै उत्कृष्ट प्लेमेकर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट कोचलाई नगद 15,000 सहित ट्रफी, मेडल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने आयोजक आदर्श युवा क्लबका अध्यक्ष पदम गुरुङले जानकारी दिए। निरन्तरता हाम्रो प्रतिबद्धता, फुटबल खेलको विकास हाम्रो दृढता भन्ने मूल नाराका साथ आदर्श युवा क्लबले मङ्सिर 22 गतेदेखि 29 गतेसम्म गर्न लागेको प्रतियोगिताको मुख्य प्रायोजक सौर्य सिमेन्ट रहेको छ। सभामुख देवराज घिमिरेले युवालाई खेलप्रति आकर्षित गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित फुटसल प्रतियोगितामा बोल्दै घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसलको आयोजना गरेको बताए। उनले संसद सेवा दिवसमा संसदका सांसदहरू, सचिवालयका सदस्यहरू, सभामुख, उपसभामुखहरूले विभिन्न कार्यक्रम गरी मनाइरहेकोमा फुटसलको आयोजना गरिएको बताए। उनले प्रतियोगिताले संसद समेत खेलप्रेमी र खेलकुद क्षेत्रका विकासमा सधैँ तत्पर रहने सन्देश जाने विश्वास व्यक्त गरे। उनले भने, आज संघीय संसद सेवा दिवस हो। संसद सेवा स्थापना भएको 18 वर्ष पूरा भयो। यसका अवसरमा हामी सप्ताहव्यापी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यही अनुसार मंगलबार प्रतिनिधि सभाको एउटा टिम र राष्ट्रिय सभाको एउटा टिम बनाएर फुटसल खेलिरहेका छौँ। टिम क्याप्टेन राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यू हुनुहुन्छ, प्रतिनिधि सभाको म छु। यसले युवाहरूलाई खेलप्रति आकर्षित गर्नुको साथै हामीहरूलाई पनि खेलप्रेमी छन् भन्ने सन्देश दिनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडो महिनामा नसा तथा बाथका बिरामीले पालना गर्नुपर्ने 8 नियमहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडो महिनाको सुरुवात भएसँगै नसा तथा बाथका बिरामीलाई हाड जोर्नीको दुखाइ बढ्न थाल्छ। यस्ता बिरामीलाई जाडो महिनामा जोर्नी सुनिने, दुख्ने, हातखुट्टा चलाउन गाह्रो हुने, रातो हुने र पछि हातखुट्टा बाङ्गो हुने समस्या पनि देखिन सक्छ। नसामा समस्या भएका बिरामीलाई जिउ झमझम गर्ने, पोल्ने, दुख्ने, राति सुत्दा शरीर दुख्ने, उठ्न बस्न गाह्रो हुने गर्छ। जाडोको समयमा नसा तथा बाथका समस्या भएका बिरामीले निम्नानुसार नियम पालना गरे स्वास्थ्यमा राहत मिल्छ। 1. व्यायाम। जाडोमा हिँडडुल कम हुने भएकाले शरीरका मांसपेशीमा रगत सञ्चालन कम हुन्छ, जसले गर्दा खानाको पोषण मांसपेशी, हड्डी, टिस्युमा राम्ररी जान पाउँदैन र शरीरमा बोसो जम्न थाल्छ। बिरामीको तौल बढ्दै जाँदा मेरुदण्डलाई पनि भार पर्न जान्छ र दुखाइको समस्या बढ्न थाल्छ। बाहिरी वातावरण चिसो भए पनि बिरामीले घरभित्रै बसेर भए पनि दैनिक व्यायाम गर्नुपर्छ। बिरामीले दैनिक रूपमा घरभित्र सङ्गीत बजाएर व्यायाम र मनोरञ्जन एकैसाथ गर्दा पनि हुन्छ। 2. फिजियोथेरापी। बाथ तथा नसाका बिरामीलाई फिजियोथेरापीबाट धेरै लाभ मिल्छ। थेरापीबाट नसा च्यापिएको, सुन्निएको, हड्डी बाङ्गिएको, मांसपेशी कमजोर भएको, दुखाइका समस्या, मांसपेशी कडा हुने जस्ता समस्यालाई धेरै हदसम्म निको पार्न सकिन्छ। इलेक्ट्रोनिक थेरापी, म्यानुअल टेक्निक, समस्या विशेष एक्सर्साइजहरूको मद्दतबाट बिरामी समस्यामा धेरै नै राहत हुन्छ। बजारमा धेरै ठाउँमा फिजियोथेरापी सेन्टरहरू सञ्चालनमा आएको पाइन्छ, तर आफूले राम्ररी बुझेर जान्ने फिजियोथेरापिस्टसँग उपचार गर्दा समस्याबाटै छिट्टै छुटकारा पाइन्छ। शरीरको मांसपेशीलाई लचिलो बनाउन भिटामिन डी को प्रमुख भूमिका हुन्छ। एसियाली देशका मानिसहरूमा भिटामिनको मात्रा कम पाइने गरेको छ। नसा तथा बाथको समस्या भएका धेरै बिरामीलाई भिटामिन डी को कमी हुने गरेको पाइन्छ। बिहान बेलुका गरी 2 घण्टा घाममा बसेर भरपूर मात्रामा भिटामिन डी पाइन्छ। यसबाहेक चिकित्सकको सल्लाह बमोजिम पनि भिटामिन डी को औषधि खान सकिन्छ। 4. Heat therapy. बात तथा नसाका बिरामीलाई जाडोमा अन्य समयभन्दा बढी कठिनाई हुन्छ। यस्तो बेला शरीरको दुखाइ कम गर्न हिट थेरापी अर्को राम्रो उपाय हुन सक्छ। शरीर जोर्नी तथा मांसपेशीको दुखाइ कम गर्न मनतातो पानीमा हल्का नुन राखेर दुखेको भागमा सेकेमा आराम मिल्छ। घरमा तातो ब्याग उपलब्ध छ भने पनि सेक्न सकिन्छ। यसबाहेक बजारबाट किनेर शरीर न्यानो बनाइराख्न बिजुलीबाट चल्ने विभिन्न प्रकारको तातो बनाउने हिट प्याडहरू प्रयोग गर्न सकिन्छ। 5. तेलले मसाज गर्ने। चिसोले गर्दा नसा तथा बाथका बिरामीहरूको जोर्नी सुनिने, दुख्ने, हातखुट्टा चलाउन गाह्रो भएको हुन्छ। बजारमा दुखाइ कम गर्ने विभिन्न प्रकारका तेलहरू उपलब्ध छन्। यसबाहेक घरमै तोरीको तेललाई तातो बनाएर दुखेको ठाउँमा लगाउँदा आराम हुन्छ। जाडो महिनामा छाला बढी सुक्खा हुने भएकाले तेलको मालिस गर्नुपर्छ। मालिस गर्नाले शरीरमा रगत सञ्चार हुन सजिलो हुन्छ। दुखाइ भएको ठाउँमा बिहान बेलुका हल्का तेलले मसाज गरे आराम मिल्छ। 6. औषधि। हाड जोर्नी दुख्ने समस्या बढिरहेको बेलामा कतिपय बिरामीले दुखाइ कम गराउन पसलमा गएर आफै औषधि किनेर खाएको पनि पाइन्छ। समस्याको पहिचान नगरी यसरी मनपरी औषधि किनेर सेवन गर्दा स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका बिरामीले चिकित्सकको सल्लाह बिना औषधि थपघट गर्नु हुँदैन। 7. पानी। एक स्वस्थ व्यक्तिले दैनिक 3 देखि 4 लिटरसम्म पानी पिउनुपर्छ। जाडोमा मनतातो पानीमा कागतीका केही थोपा राखेर पिउनाले शरीरको बोसो पनि घटाउन सहयोग गर्छ। बाथ तथा नसाका बिरामीले पानी पर्याप्त मात्रामा पिउन जरुरी छ। 8. खानपिन। जाडोयाममा अदुवा लसुनले शरीरलाई तातो बनाउन मद्दत गर्छ। यसमा साथै यसमा औषधीय गुण पनि हुनाले दुखाइ सुन्निएको घटाउन सहयोग पुग्छ। यसका साथै बिरामीले जाडो महिनामा पाउने मौसमी फलफुल, सुन्तला, ब्रोकाउली, कागती जस्ता खानेकुरालाई सन्तुलित रूपमा खानु लाभदायक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडो महिनामा नसा तथा बाथका बिरामीले पालना गर्नुपर्ने 8 नियमहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।